गगन विश्व आउँदैछ।
सानेपा खाली गर।
गगन विश्व आउँदैछ।
सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर।
गगन विश्व आउँदैछ।
सानेपा खाली गर। सानेपा खाली गर।
गगन विश्व आउँदैछ।
सानेपा खाली गर।
गगन विश्व आउँदैछ।
सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। खाली गर, खाली गर। खाली गर, खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। खाली गर, खाली गर।
महामन्त्रीज्यू यता यता। यता यता।
जय नेपाल एकचोटि हात हल्लाएर।
गाडी गाडी गर है। जिन्दाबाद जिन्दाबाद।
नारा लगाउने केटा
सानेपा खाली गर। सानेपा खाली गर।
सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। यहाँको माहौल निकै आक्रोशित देखिन्छ। विशेष महाधिवेशन पक्ष
के हुन्छ भन्दिन्न। अब यसपछि के हुन्छ?
दाइ सेतो गाडी हाम्रो यहाँ दाइ। दाइ यता आउनु, दाइ यता अब। गाडी यहाँ आयो कि यता?
तपाईँहरूले कारबाही गर्यो अब के हुन्छ?
अब के हुन्छ प्लिज?
कारबाही गर्यो अब के हुन्छ यति भन्दिन्न।
हामीले आफूले सेवा गर्नुपर्छ है। ल सर एकचोटि ल
हामीले आफूले सेवा गर्नुपर्छ है। ल सर एकचोटि ल।
खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। सानेपा खाली गर। खाली गर। सानेपा खाली गर।
कारबाहीको जुन विषय
निर्णयलाई हामी चाहिँ मान्दैनौँ। उहाँ तर भावनात्मक रूपमा उहाँहरूले गरेको कारबाही भनेको गगन थापा र विश्वप्रकाशमाथि होइन। त्यो कारबाही भनेको आम नेपाली कङ्ग्रेसलाई परिवर्तनको बाटोमा डोर्याउन चाहने आम युवाको भावनामाथि गरेको कारबाही हो। यसलाई हामीले नजिकबाट हेरिसकेका छौँ। काङ्ग्रेसमा परिवर्तन चाहनेहरू हामी यहाँ छौँ र जनता पनि यही काङ्ग्रेस चाहिरहेको छ र जनता पनि हाम्रै पक्षमा छ।
काङ्ग्रेस दुईटा चाहिँ भयो जसरी
काङ्ग्रेस दुईटा हुँदैन, रुख
सभापति नै दुईटा भइसक्यो। हेर्नु न अब यहाँ भृकुटी मण्डपको एकैछिन।
पहिलो कुरा भनेको निर्वाचन आयोगमा जाँदै गर्दाखेरि जुन निर्वाचन आयोगले रुख र चार तारे झन्डालाई वैधानिकता गर्दै गर्दाखेरि हामी हाम्रा छुटेका हजुरबा र बाजेहरूलाई डोर्याएर फेरि सम्मानका साथ अगाडि स्टेजमा राखेर हामी चुनावमा जान्छौँ।
त्यसका लागि चाहिँ तपाईँहरूसँग दुई तिहाई हुनपर्छ भनेको 66% हुनपर्छ।
त्यो विधानमा छैन, त्यो विधानमा छैन।
जस्तो निर्वाचन आयोगले तपाईँहरूलाई
दुई तिहाई भनेको हाम्रो आदरणीय रमेश लेखकज्यूले वक्तव्य बोलीमा मात्र भनेको कुरा हो, कागजी रूपमा त्यो छैन।
निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता दिन त चाहिने होला नि त।
निर्वाचन आयोगले हामीलाई मान्यता के मानेमा दिन्छ भने जुन हाम्रो 54% बोलाइसकेपछि हामी अधिवेशनमा आयौँ,
त्यो पार्टीको विधानको कुरा भयो।
पार्टीको विधानलाई हेरेर निर्वाचन आयोगले दिन्छ।
निर्वाचन आयोग र संविधानमा भएको दल समिति व्यवस्थामा दुई तिहाई चाहिने
सबैभन्दा पहिलो कुरा त संविधान र राजनैतिक दल समिति व्यवस्थाले नेपाली काङ्ग्रेसको विधानलाई हेर्ने हो। विधानलाई हेर्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरा भने यो वैधानिक भनेकै यो हल हो। किनभने यहाँ हामीले 54% भन्यौँ, तर यहाँ हामीसँग त 65 भन्दा माथि प्रतिनिधिहरू छन्। त्यही भएर यसलाई वैधानिकता अवश्य नै दिन्छ। यो त हेर्दै जाउँ, समयले देखाउँछ।
अब कङ्ग्रेसको असली सभापति चाहिँ को भन्दा शेरबहादुर देउवा एउटा सभापति हुनुहुन्छ अहिले सानेपामा। भृकुटी मण्डपले पनि गगन थापालाई सभापति बनाउँदैछ, को हो असली सभापति?
असली सभापति र डुप्लिकेट सभापति र ओरिजिनल सभापतिको कुरा होइन। सबैभन्दा पहिलो कुरा भनेको नेपाली काङ्ग्रेसमा अब केही बेरमा निर्वाचन समितिले निर्वाचन घोषणा गरेको छ। यदि शेरबहादुर देउवालाई सभापति बन्न मन छ भने अगाडि आउने, अगाडि आएर दर्ता गराउने मनोनयन, उम्मेदवारी दर्ता गराउने, अर्को कसलाई उपसभापति बन्न मन छ अगाडि हामी निर्वाचन समितिलाई भनेर उहाँहरू आउनुहुन्छ भने हामी फेरि मनोनयनको लागि समय दिन्छौँ। आउने, दर्ता गर्ने, बहुमत महाधिवेशन प्रतिनिधिको मत लिएर फेरि सभापति हुने हो। अवैधानिक ढङ्गमा एउटा गुट चलाएर सानेपामा एउटा गुटको बैठक राखेर सभापति मान्दैन, एक मान्दैनौँ, दुई मान्दैनौँ, तिन मान्दैनौँ।
हस्, धन्यवाद। अन्तिममा चाहिँ तपाईँले खास पार्टी फुटाउनको लागि विशेष महाधिवेशनको आह्वान गर्नुभएको रहेछ होइन?
यो पार्टी फुटाउनको लागि होइन, यो बदलिएको अवस्थामा नेपाली कङ्ग्रेस जुन 2006 सालमा चाहिँ नेपाली कङ्ग्रेस जुन एउटा चाहिँ नयाँ स्वरूप एजेन्डाका साथ आयो र 2007मा जुन क्रान्ति गर्यो, त्यो नेपाली कङ्ग्रेस जसले राष्ट्रियता, लोकतन्त्र, समाजवाद तिनवटा नारा लिएको थियो, तर पछिल्लो दशक यता यो नेपाली कङ्ग्रेसले आफ्नो विचारभन्दा पर गइसकेपछि चाहिँ भदौ 23 र 24मा हामीलाई जनताले, नव पुस्ताले तिमीहरू पनि बिग्रियौ, तिमीहरू आफ्नो विचारबाट पतन भयो भनेर यत्रो देशमा क्रान्ति गरे। त्यस पश्चात कङ्ग्रेसभित्रका सुधार हुनुपर्छ भन्ने जति पनि साथीहरू देशभरिका हुनुहुन्थ्यो र त्यसमध्ये पनि विशेष गरी बहुमत महाधिवेशन प्रतिनिधिहरूले अब यो विशेष परिस्थितिमा विशेष अधिवेशन बोलाउनुपर्छ, नीति र नेतृत्व फेरि फेर्नुपर्छ, बीपी गणेशमानको बेलाको जस्तो काङ्ग्रेस फेरि हामीले बनाउनुपर्छ भन्ने चाहिँ एउटा अभिभाराका साथ हस्ताक्षर गरेर चाहिँ यो नेपाली कङ्ग्रेसको नीति र नेतृत्व दुवै फेर्नका लागि चाहिँ विशेष अधिवेशनको आयोजना गरेको हो। त्यसकारण यो पार्टी फोड्नको लागि होइन कि पार्टीलाई रिजुभिनेट गर्नको लागि, पार्टीलाई पुनर्जागरण गर्नको लागि चाहिँ यो विशेष अधिवेशनको आयोजना भएको।
सभापति नै दुईजना भइसक्नु भयो त, अनि गगन थापा एकजना, शेरबहादुर देउवा एकजना।
सभापति दुईजना हुनुभएको छैन। यो विशेष अधिवेशनको प्रक्रिया अगाडि बढिसकेपछि चाहिँ पुरानो रहेको केन्द्रीय समिति चाहिँ आफै विघटन भइसकेको अवस्था छ होइन, त्यो समिति विघटन भइसकेको अवस्था छ। त्यसकारण शेरबहादुर देउवा अहिलेको अवस्थासम्म उहाँ निवर्तमान सभापति हुनुहुन्छ र आज यहाँ निर्वाचन प्रक्रिया टुङ्गिसकेपछि चाहिँ सर्वसम्मतिले होस् या निर्वाचन मार्फत होस्, आउने नयाँ समिति र आउने नयाँ सभापति नै नेपाली काङ्ग्रेसको चाहिँ आधिकारिक सभापति हुन्छ।
त्यसले वैधानिकता पाउँछ, त्यो असली काङ्ग्रेस हुनेछ।
त्यसले वैधानिकता पाउँछ। किनभने सुन्नुहोस्, यो देश पार्लियामेन्ट्री सिस्टम हो, नेपाली कङ्ग्रेस पार्लियामेन्ट्री सिस्टम मान्ने पार्टी हो। नेपाली कङ्ग्रेसको विधानमा पनि नेपाली कङ्ग्रेसको नियमित होस् या विशेष अधिवेशन हो, सभापति हुनको लागि चाहिने कोरम भनेको 51% हो है। त्यसकारण चाहिँ 51% भन्दा नि बढी यहाँ विशेष महाधिवेशन प्रतिनिधिहरू भइसकेको अवस्थामा चाहिँ त्यो निर्वाचित भएको सभापति नै आधिकारिक सभापति हुन्छ।
यो सभापतिलाई कहिले लाने, सानेपा लानुहुन्छ, कहिले लाने, भोलि पर्सि?
निर्वाचन आयोगले के गर्छ?
यो निर्वाचन प्रक्रिया सकिसकेपछि चाहिँ त्यसपछि त्यो केन्द्रीय कार्यालयमा जाने, शपथ ग्रहण गर्ने, बाँकी प्रक्रियाहरू चाहिँ हुन्छन्।
त्यहाँ झडपको अवस्था सिर्जना हुने कि हुँदैन?
झडपको अवस्था किन सिर्जना हुने? विधिवत किसिमले बनेको अधिवेशनले गर्दाखेरि झडपको अवस्था सिर्जना हुँदैन।